पूर्वराजा ज्ञानेन्द्र शाहको सक्रियतापछि गणतन्त्रवादी दलहरू आक्रोशित बनेका छन्। सत्तारूढ दल एमाले र कंग्रेसले राजतन्त्रको पूर्णागमन हुन नसक्ने भन्दै आन्दोलनकै बाटोमा खास प्रतिक्रिया नदिए पनि समाजवादी मोर्चामा रहेका दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टीले संयुक्त रूपमा राजावादी शक्ति विरुद्ध शक्ति प्रदर्शन गर्ने भएका छन्। काठमाडौँमा चैत 15 गते गर्ने भनेको प्रदर्शनमा उनीहरूले तीव्रताका साथ काम गरिरहेको भनेका छन्। यो प्रदर्शन तुलनात्मक हिसाबले चुनौतीपूर्ण समेत देखिन्छ। राजावादी शक्तिभन्दा धेरै जनता सडकमा ल्याउनै पर्ने बाध्यतामा रहेका उनीहरूले कस्तो प्रभाव पार्लान्, यो समेत चासोमा रहेको विषय छ। यता मोर्चाका शीर्ष नेताहरूले राजावादी शक्तिको सक्रियतालाई परास्त पार्नुपर्ने भनिरहेका छन्।
व्यवस्था बदल्न चाहनेहरू प्रतिगमनतिर होइन, अग्रगमनतिर आउनुहोस्, हाम्रो साथ अगाडि आउनुहोस्। अब यो वंशको शासनको कुरा छोडिदिनुहोस्। तिनीहरूले न त्याग गरेका छन्, न तपस्या गरेका छन्, न बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। त्यसो हुनाले त्यो लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन।
हामी जस्तो समाजवादी मोर्चाको कुरा, त्यसै नेपालको होल कम्युनिस्ट मुभमेन्टलाई 6 सालमै फर्काउन सकिन्छै सकिन्न त भन्नेमा पनि हामी सोध्दैछौँ नि, होइन? त्यो माओइस्टहरूलाई एक ठाउँमा ल्याउने कुरा मात्रै भएन, समाजवादीहरूलाई त्यसपछि सिँगै नेपालको कम्युनिस्ट मुभमेन्टलाई नयाँ अवधारणामा रूपान्तरणसहित होइन 6 सालमा लान सकिन्छ त भन्ने एउटा बहस अहिले चलिरहेको छ।
शीर्ष नेताहरूले वामपन्थी बाहुल्यता कायमदेखि राजावादी शक्तिको प्रदर्शनलाई प्रतिक्रियावादी कदम भनेका छन् भने प्रचण्डले दरबार हत्या प्रकरणमा शक्तिशाली आयोग बनाएर छानबिन गर्नुपर्नेमा जोड दिन थालेका छन्।
मैले हिजो जे बोलेको छु त्यो धेरै पहिलेदेखि बोलिराखेकै कुरा हो। दरबार हत्याकाण्ड भएको लगत्तै पछि जति बेला हामी भूमिगत थियौँ त्यति बेला पनि यही कुरा बोलिएको थियो। म पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्री भएपछि पनि त्यही कुरा बोलिएको थियो र मैले छानबिन आयोग बनाउन जरुरी छ भनेर त्यति बेलै भनेको थिएँ।
यसरी एकताबद्ध रहेको सन्देश दिन जुटेका दलहरूले सरकारमाथि आक्रोश समेत पोखेका छन् भने प्रतिक्रियावादीहरू सोलबलाएकाले एकजुट हुनुपर्ने भनेका छन्।
सरकारको मनोमानी, देश र जनताको हित विपरीतका गलत क्रियाकलापका कारण जनतामा पैदा भएको असन्तुष्टिलाई धमिलो पानी बनाई गणतन्त्रका विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरू लागि परेका छन्। यसको सशक्त प्रतिवाद गर्नु, गणतन्त्रको रक्षा गर्नु र नेपाली विशेषताको समाजवादको दिशामा अगाडि बढ्नु वर्तमान राष्ट्रिय राजनीतिको मुख्य कार्यभार बन्न गएको छ।
विश्वकर्माले समाजवादी मोर्चाको प्रतिनिधित्व गर्दै सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्। अहिले मोर्चाको संयोजक विप्लव रहेकाले पनि विश्वकर्माले मोर्चाको आधिकारिक धारणा राख्ने गरेको देखिन्छ। गणतन्त्रवादी दलहरूले राजावादीको सक्रियतालाई लिएर प्रतिरोध गर्ने दावी गर्दै गर्दा राप्रपाका नेताहरूले भने संवैधानिक राजतन्त्र पक्षमा वकालत गरिरहेका छन्।
देशलाई संविधानभित्रको राज संस्था चाहिएको छ, अभिभावकको भूमिका खेल्ने र बहुलवादमा आधारित जनताको सर्वोच्चता सहितको प्रजातान्त्रिक व्यवस्था चाहिएको छ।
लोहानी जस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देल पनि अब राजतन्त्रको पक्षमा माहौल जुटिसकेको भन्दै आन्दोलन नरोकिने दावा गरिरहेका छन्।
हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि केही छैन। देश चाहिँ एउटा परिवर्तनको सङ्घारमा पुगेको छ। यो अब एक दुईजना कसैले चाहेर रोकिने अवस्थामा छैन।
राजा फर्काउने भन्दै सक्रिय अन्य राजावादी शक्ति र समूह एकीकृत भने हुने देखिन्न। राजावादी समूहमा सक्रिय दुर्गा प्रसाईले अब पूर्व राजा ज्ञानेन्द्र शाह बाहेकका आन्दोलनमा नजाने भनिरहेका छन् भने कमल थापाले चाहेको एकतामा राजेन्द्र लिङ्देलले आफैले कटाक्ष गरेर वातावरण बिगारिसकेका छन्। तर यता गणतन्त्रवादी दलहरू राजतन्त्रको विपक्षमा भने प्रश्न उभिने देखिन्छ। यस्तो स्थितिका कारण पनि अबको राजनीति कतै तनावमा परिणत हुने त होइन, चिन्ता बढ्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।